छैन, अब सडकमा हो, सडकमा पनि हामीलाई सुत्न दिँदैनन् यिनीहरूबाट, हामी सुरक्षित छैनौँ, हामीलाई मार्छन् यिनीहरूले। तिनीहरूले मार्न भन्दा म आफै मेरो लागि म आफै आत्महत्या गर्न तयार भएको छु। अब चाहिँ यिनीहरूले यतिसम्म गरेका छन्, छोडिदिनुहोस्। त्यसको बावजुद आज 2 महिना हुँदासम्म केही गरेन प्रहरीले। अब मेरो मुद्दा के गर्यौ त भनेर म आज टेकु परिषदमा गएँ। टेकु परिषदमा के गएँ भने सूचनाको हक सम्बन्धित दफा लगाएर म सूचनाको दफा लिएर गएँ। लिएर जाँदाखेरि मुद्दा दर्ता गरेन, मेरो त्यो निवेदन दर्ता गरेन अथवा मलाई भन्नुहोस् भन्दा पनि भनेन। नभनेपछि म एकछिन कराएँ, रोएँ। त्यस पछाडि मलाई मौखिक रूपमा के भनियो भने माथिको दबाब छ, ए मुद्दामा प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट छ भनेर भनियो। र त्यो आज होइन अस्ति निर्णय भएको हो। र आज चाहिँ टेकु परिषदको प्रमुख फेरि नै लाग्दै गर्दाखेरि चाहिँ आज मेरो मुद्दा तामेलीमा राख्न सरकारी वकिलकोमा पुर्याइएको छ। यहाँभन्दा पहिला म त्यहाँ जाँदा बसन्त रजौरीले भेट्न नमान्ने, टेकु परिषदको हरि खतौडाले म तपाईँको मुद्दा हेर्दिनँ भनेर भन्नुभयो। उहाँले मलाई मुखै भन्नुभयो, नहेरेदेखि तपाईँ छोडेर जानुहोस् भने मैले भनिसकेपछि उहाँले चाहिँ मेरो मुद्दा हेर्दिनँ, म तपाईँको अर्को डिएसपीलाई हेर्न लगाउँछु भन्नुभयो। र उहाँले मसँग बारम्बार म गर्छु गर्छु भनेर टारेर अन्तिममा यो गर्नुभयो। र आज उहाँकै सिग्नेचरबाट, हरि खतौडाकै सिग्नेचरबाट आज मेरो मुद्दा सरकारी वकिल कार्यालयमा तामेलीमा राख्नको लागि लगिएको छ। तपाईँहरू सबैजनाले भन्नुहोस्, यो सरकार के को लागि? हामी महिलाहरूलाई मार्नको लागि हो, तल परेको मान्छेहरूलाई चाहिँ न्याकैको न्याकै गर्ने हो, ठुलालाई ऐन सानालाई चैन हो। नेपाल सरकारले के हेरेर बसिरहेको छ, यो तपाईँ हामीले बुझ्न जरुरी छ। हिजो बालकृष्ण खाँडलाई समाउँदै गर्दा, रोशनले दिएको जाहेरीमा कृष्णबहादुर महरा समाउँदै गर्दाखेरि, आज रवि लामिछानेलाई उजुरी दिएको भरमा समातेर आज कम बिगो हुँदाखेरि त्यत्रो बिगो भएका मान्छेलाई कम धरौटी र धेरै बिगो भएकोलाई कम धरौटी, थोरै बिगो भएकोलाई करोडौँको धरौटी गरेर आज यो सरकारले पेलिरहेको अवस्थामा हामी जस्तालाई त झन् कहाँ किन नपेल्लान् र किन नपेल्न सक्छन् भन्न सकिन्छ र। र पनि एक मुठी सास रहेसम्म मसँग होइन, म यो राज्यसँग, यो अहिलेको वर्तमान सरकारसँग लडिरहेको छु। यो सरकारलाई लाज लाग्नुपर्छ, अब लाज लाग्नुपर्छ। यो मुद्दा तामेलीमा राख्न लाज लागेन अलिकता पनि। म रोएर हिँडेको छु, स्वयं व्यक्ति म आफै भिक्टिम हो। मैले लाखौँका प्रमाण लिएर गएको छु। खै मेरा प्रमाण, खै के कारणले मुद्दा तामेलीमा राख्न आज निर्णय गर्न लाग्यो? गएर सोधेँ मैले सरकारी वकिलमा पनि प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट छ अरे मेरो मुद्दामा। वाइ के नेकपा एमाले बलात्कारीहरू, भुँडो हत्या गर्नेहरू, अपहरणकारीहरू हरेक काण्डै काण्ड लुकाउनको लागि बनेको पार्टी हो भने घोषणा गर्नुहोस् तपाईँ, र त्यसमा जति पनि अपराधीहरू संलग्न हुनुहुन्छ त्यसमा जानुहोस्, होइन भने पार्टी शुद्धिकरण गर्नुहोस्। पार्टीभित्र गनाइसक्यो पार्टी, लाज हुनुपर्छ। अब तपाईँहरू सबैजनाले सेयर गरिदिनु प्लिज, कृपया तपाईँहरू सबैले सेयर गरेर यो सरकारले सुनेन, यो सरकारको कान खोल्नुहोस् र हामीले भन्नुपर्छ यिनीहरूलाई, यो सरकारको त ऊ माग्नुपर्छ, राजीनामा माग्नुपर्छ। म एउटा नारीको श्रापले यो सरकार छिटै ढल्छ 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 ढल्छ, हेरेर राख्नुहोस्। पाप लाग्दैन, म पाप लाग्दैन, मेरो रगत र मेरो आँसुको धाराले पाप लाग्दैन। पाप भन्ने कुरा त थाहै छैन हुन त कम्युनिस्टलाई के थाहा छ पाप भन्ने कुरा, तर याद गर्नुहोस् भगवानको दैविक दण्ड धेरै ठुलो हुन्छ। म माथि जति गर्नुभयो अपराध तपाईँहरूले, यो कदापि क्षम्य छैन, कदापि क्षम्य हुँदैन। यो देशले मलाई न्याय नदेला, भगवानको अदालतबाट पक्कै मैले न्याय पाउँछु र म विदेशको अदालतमा समेत जान्छु। यहाँ मात्रै होइन, हरेक देशमा मलाई थाहा छ कहाँ कहाँ पाइन्छ, त्यति बेला गरौँला तपाईँहरूसँग हिसाब किताब। म पनि तपाईँहरू जस्तै सांसद हुनलाई यो देशको केही गर्छु भनेर राजनीतिमा हुम्मिएको केटी हुँ। तपाईँ प्राइम मिनिस्टर बन्न सक्दा हामी बन्न नसक्ने होइनौँ, हामी पनि अब्बल छौँ, हामी पनि सक्छौँ, किन नसक्ने? हामी के कुरामा ऊ छौँ? पढाइमा भन्नुहुन्छ नि तपाईँहरू जतिको पढे हामीले पनि पढेका छौँ, तपाईँले जति दुःख हामीले पनि गरेका र आएका हौँ। गुन्डा लगाउँदै, मान्छे मार्दै, बलात्कार गर्दै त्यही राजनीति गर्नु पर्दैन, हामी सभ्य भएर गर्न सक्छौँ। ममाथि कति अन्याय गरे, अन्याय कति गरेको अन्याय, मलाई मारिदिनु आएर गोली ठोकेर म मरे पनि सयौँ नारीले न्याय पाउनेछन्। म मर्न तयार हुन्छु। अब माइतीघर मण्डलामा सुताउने सरकार हामीलाई आज खुलेआम बलात्कार हुने। हामी मलाई अपराध गर्यो भनेर जाँदाखेरि अनुसन्धान गर्नु पर्दैन। अनि त्यही अपराधीहरू आज रवि लामिछानेको चाहिँ अनुसन्धान हुन पर्यो, अझ नभएर ब्याङ्किङ फलानु प्रभु ब्याङ्कसँग कनेक्सन छ भनेर किन बोलिरह? आफ्नो ती तीनवटा अपराधको अनुसन्धान किन नगरेको यो सरकारले? देखेन यो सरकार, कहाँ छ सरकार? छोडिदिनु सरकार, छोडिदिनुहोस्, प्लिज छोडिदिनु सरकार। हामी चलाउँछौँ, तपाईँहरूभन्दा हामी नै अब्बल छौँ। मलाई मार्न लागेको, म मर्नुपर्ने हो, तिमीहरूले त मलाई मार्न पटक पटक मारिसक्यौ, अझै पनि कति मार्छौ? ठोका गोली हान्न तयार छु, टिपर पठाएनौ कि अदालतले गर भन्दा पनि, अनि त्यहाँबाट अझै पनि तामेलीमा हाल्न मुद्दा लिएर जाने? अलिकति लाज हुनु पर्दैन? यही नेकपा एमालेबाट म आज पीडित भएर बसेको छु आफ्नो पार्टीको नेताबाट, अनि त्यो पार्टीको ऊ भन्दाखेरि गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन आफ्नो पार्टीकोलाई? प्रधानमन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, तपाईँको पार्टीको व्यक्तिबाट म पीडित भएँ, दुई दुईचोटि मुद्दा दर्ता गराएको छु मैले। सधैँ तामेलीमा हाल्नलाई पावर नदिनुहोस् प्लिज, कृपया। तपाईँले भनेको छोरी शब्द मलाई अभिशाप भएको छ, किनभने तपाईँ यदि छोरी चेली श्रीमती नारीको मर्म बुझ्नुहुन्थ्यो भने म पीडित भएर सडकमा छटपटाउँदै गर्दाखेरि तपाईँले त बोलाएर एउटा मलाई सान्त्वना दिन सक्नु भएन भने आज तपाईँ प्रधानमन्त्री नै हुँदै गर्दाखेरि यो मुद्दा तामेलीमा गयो भने कति बदनाम हुन्छ, कति लज्जित हुन्छ, लाज लाग्दैन? अब पनि कति काण्ड छोप्नुहुन्छ? सबैजनाले सेयर गरिदिनु प्लिज। अति गर्न हुँदैन मलाई, अति गर्न हुँदैन। मलाई मोर भन्नुभएको हो, तपाईँको उसको अगाडि आएर म मरिदिन्छु झुन्डिएर, तपाईँको बालुवाटारको गेटको अगाडि। तपाईँ कति छोप्नुहुन्छ? इज्जत चाहिँदैन अलिकति भए पनि? मर्ने बेलामा मलाई न्याय त दिएर जानुहोस्। कति पावर लगाएको, कति पावर लगाएको, अति भएन यो। आज मेरो मुद्दा तामेलीमा राख्नको लागि पावर लगाएर टेकु परिषदको प्रमुख फेरिन लाग्यो। अब हाम्रो मुद्दा अगाडि बढ्छ भन्ने भएपछि यिनीहरूले तामेलीमा हाल्नलाई यति षड्यन्त्र गरेका छन्, यति षड्यन्त्र गरेका छन्। यो देशमा कृष्णबहादुर महरा जस्तो सभामुखसम्म हुन सक्ने प्रचण्ड जस्तो मान्छे हुनु पर्यो के? आफै प्रधानमन्त्री हुँदा कृष्णबहादुरजीलाई चाहिँ महराज्यूलाई चाहिँ अनुसन्धान गर्नुभएको थियो हो, अदालतसम्म गएपछि न्यायालयले दिन्छ गलत र सही हो भनेर अदालतसम्म टेक्न नदिने हामीलाई। अनि ती अपराधीहरू खुलेआम हिँड्नुपर्ने, हामी लुकी लुकी हिँड्नुपर्ने, बाटो छेक्ने, यिनीहरूले घरमा आएर कुट्ने, पिट्ने, लुट्ने, जे पनि गर्ने हाम्रो चाहिँ। अनि यो सरकार ठुलो ठुलो हेर्ने, अनि बालेन हर्क यस्तो एउटा जुझारो युवा केही गर्छु भनेर आएका युवाहरूको बारेमा स्टेजमा गएर भाषण गर्दैमा त्यस्ता व्यक्ति जोगाउने हो भने भन्नुहोस्, म पनि विरोध गर्न जान्छु, तर म गलत कुराको विरोध गर्दिनँ कहिले पनि। तपाईँहरूले भनेर मैले न्याय पाउनको लागि मर्नुपर्ने हो कि अरूको विरोध गर्नुपर्ने हो कि मन लाग्दै बोल्नुपर्ने हो, के गर्नुपर्ने हो? होइन भने प्रधानमन्त्रीज्यू तुरुन्त यो मुद्दा तामेलीमा नराखी मेरो मुद्दा अदालतसम्म पुर्याइयोस्, मलाई अदालतसम्म जान दिने बाटो बनाइयोस्, पटक पटक तामेलीमा हाल्ने काम बन्द गर्नुहोस्। अति भयो, अति गरे यिनीहरूले, अति नै गरे गर्न पनि। त कुकुर चाहिँ को हो नि? तँलाई चाहिँ कसले भनेर आएको नि त कुकुर चाहिँ?
तर तेरो घरमा छोरी छैन, तेरो घरमा दिदीबहिनी छैन, तेरो घरमा कोही छैन। रवि लामिछानेलाई समाउन हुने, रवि लामिछाने भागेर जाने व्यक्ति हो। रवि लामिछानेको तामेलीमा हालेको मुद्दा कसरी उजागर गरियो आज? अनि 22 करोड बिगो उनीलाई 10,000 धरौटी, 1 करोड 4 करोड धरौटी उनीलाई 1 करोड धरौटी, कुन देशको न्याय यो? न्यायालयमा भएको विचाराधीन अवस्थामा फलानु ठग भन्ने, कसैले एउटाले विश्वास गरेर एउटा धरौटी राखिदियो रे भनेर त्यसलाई छानबिनको माग गर्ने नै आफूलाई चाहिँ किन नगर्ने? कतिसम्म निरीह सरकार, कतिसम्म लाज सरकार। म दिनरातै चिच्याइरहेको छु, म सडकमा सुत्न पुगेको छु। मैले हरेक दिन मेरो घाँस बाँस कपास लुटिएको छ, मेरो घरबाट गरगहना लुटिएको छ, मेरो डकुमेन्ट लुटिएको छ। ए बाबा मेरो डकुमेन्ट देऊ, मेरो न्यायको छानबिन गरिदेऊ भन्दा आसन चोर समाउन नसक्ने, म यस्तो भयो भनेर उच्च अदालतले गरेको कुराधरि सम्मान गर्न नसक्ने यो सरकार केसको लागि, के को लागि? यही काण्ड लुकाउनको लागि बनेको सरकार हो। हेर्नु साथी, यो केही दिनभित्रै यो सरकार ढल्छ, ढलेन भने तपाईँको सामु म यही हुनेछु। यो मेरो आँसु, यो मेरो श्राप, यो मेरो बाढी हो। ढल्छ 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 र ढलाउनै पर्छ। र युवा, जुझारु युवाहरूलाई लिएर आएर अब गर्नुपर्छ, बुढापाकालाई पाखा लगाउनै पर्छ। मलाई लागेको थियो काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो र रमेश लेखक राई चाहिँ एउटा आदरणीय बुझ्ने व्यक्ति हुनुहुन्छ, उहाँबाट मैले पक्कै न्याय पाउँछु भन्ने मलाई आशा लागेको थियो। हुन त पहिला पनि त गृहमन्त्री रविजी हुँदैखेरि नै पावर र पद बिचरा न्याक्क बनाएर अनुसन्धान गर्दै हुनुहुन्थ्यो, दर्ता उहाँले गरिदिनु भएको हो मेरो मुद्दा, गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, उहाँलाई ढलाइ नै हाले। र अहिले सायद रमेश दाइले पनि सायद त्यही गरेको हुनुपर्छ। यस्ता अपराधीहरू नबचाउनुहोस्, के होला जो कुर्सी जाला तपाईँहरूको केही हुँदैन। अपराधी नबचाइदिनुहोस्। मेरो मुद्दा मैले यति मात्रै माग गर्छु कि मेरो मुद्दा अनुसन्धान हुनु पर्यो, मलाई अदालतसम्म जान दिनु पर्यो, म अदालतसम्म जान्छु। यदि भएन भने मेरो लासको जिम्मा कसले बुझ्छ? कि यो सरकारले, सरकारको प्रमुखले बुझ्छ कि त मेरो विपक्षी सम्बन्धित व्यक्तिले बुझ्छ? त्यसपछिको लडाइँ रणभूमि म मरे पनि मेरो रगतले लडाइँ गर्नेछ, मेरो आँसुले लडाइँ गर्नेछ, कहिले पनि यो पापीहरूलाई छोड्ने छैन।